हेलो साथीहरू, नमस्ते अनि नमस्कार। विष्णुमाया सुनवारको तर्फबाट जङ्गलदेखि नै भिडियो स्टार्ट गरिरहेछु। यी जुगा हेर्नु त, यी जुगा निङ्रो टिप्नु आएको, निङ्रो थोरै थोरै भेटायौँ। अनि यत्रो पाखाभरि निङ्रो खोज्नु आउँदाखेरि यी नानीले बोकेको छ, एक दुई छाक त हुन्छ होला। यत्रो पाखामा सबैले नटिपेको भए त हामी एक हप्तालाई लाने थियौँ। सबैलाई तरकारीको दुःख हुने रहेछ। अनि निङ्रो त थोरै थोरै भेटाएका छौँ। अब घरतिर लागेको अलिकति राम्रो झमझम थुप्रै भेटाएको भए पो टिपेको पनि भिडियो बनाउँथेँ, तर टिपेको भिडियो बनाउनु त लाजै मर्दो छ। यस्तो हरियाली सिन देखाएर चाहिँ भिडियो बनाउनु मन लाग्यो र मात्रै भिडियो बनाउँदै अब घरतिर फर्केको। अनि पोहोर पनि आएको यतातिर निङ्रो टिप्न। यसपालि चाहिँ हामी ढिलो भएछ आउनु। बल्ल बल्ल आज फुर्सद मिलेर आमा छोरी आएको त बरु जुगाले खाएर झन्नै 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 मार्यो। ऊ त्यो नानीको झन् त यता देखा त खुट्टा, यो नानीको त त्यस्तो बनायो रातो जुगाले खाएर रगतै आउनु लगायो। अनि यस्तो घाममा पनि जुगाले त आमामामामामामा के विधि जुगा लागेको हो। अन्त स्याम स्याम पारेर ठुल्ठुलो लामो लामो भेटेको भए त भिडियो पनि भाँचेको भिडियो बनाउनु त चेप्लेर भिरमा फुत्रुक फुत्रुक लड्दा आएर नि के निङ्रो टिपेको भिडियो बनाउनु थियो र। अब टिपेर चाहिँ घर फर्केको। त्यति भयो नि नानीले बोकेको छिन् झोलामा। अब आलु भएको छ घरमा, आलुसँग प्लस गर्नुहुन्छ त्यो पनि दुःख मात्रै पायो है नानी। दुःख पायो भन्दै हिँडेको थिएन नानी त। तर यस्तो हरियाली जङ्गलमा हिँड्दै भिडियो बनाउनु मजा लाग्छ नि। अनि त्यही भएर म त भिडियो बनाउनुको लागि नै आएको। कस्तो देखिन्छ आजको यो मेरो भिडियो अन्तिमसम्म हेरेर चाहिँ सम्पूर्ण दर्शक साथीहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। म कस्तो यहाँ अप्ठ्यारो गरी हिँडेर छु, यस्तो भित्ता भित्ता उकालै उकालो, यो खानको लागि कति दुःख हो नि। नाथो तरकारी खोज्नु यत्रो जङ्गलको बाटो हिँडेर आएको छ, कम दुःख छ। अरूको जङ्गलतिर त यस्तो ठुटामा पनि च्याउ पलाउँछ, हाम्रो जङ्गलमा च्याउ पनि पलाउँदैन केही पनि। बल्ल बल्ल अलिकति अलिअलि निङ्रो पाइन्थ्यो, त्यही पनि सबैले टिपेर छैन कठैबरीलाई। म त मार्छु के हो, मर्छु के हो। कता हिँडिस्,
बाटो यतैदेखि यति
कताबाट हो पोहोर पोहोर आएको?
कतैबाट जस्तो लाग्यो।
गाह्रो छ, गाह्रो छ। कहिले निस्किनु माथि तेर्सो बाटो? अगाडि अगाडि हिँड्न, अगाडि अगाडि हिँड्न।
चियाबारी त देखाउनु, चियाबारी त।
यस्तो जङ्गल कम गाह्रो छ। यत्रो बाटो आएपछि एक झोला टन्न लानु पाए पो यता मजा हुन्थ्यो नि। गाह्रो छ, पसिना असिना भयो। अब बाँकी भिडियो चाहिँ अब माथि हाम्रो चियाको बगान छ, त्यो चियाको बगानमा पुगेर देखाउँछु ल।
हाम्रो चियाको बगान चाहिँ यही हो। आइपुग्यो चियाको बगानमा। यसपालि चाहिँ कटिङ गरेर राम्रो बनाएछन्। पहिला पहिला त उत्तिसले जङ्गलै जङ्गल थियो, उत्तिसको जङ्गल। उत्तिस फाँडेर दाउरा त्यहाँ थुपारेको रहेछन्। कति दाउरा निकालेर लगिसक्यो मान्छेले। हाम्रो चियाको बगान चाहिँ अगाडि हिँड्न कति राम्रो देखिँदो रहेछ। निहुरो बोकेर हिँडेको। आइसक्यो हामी चियाको बगानमा। सर्लक्क पारेर चियाको बगान चाहिँ यही हो।
चियाबारीमा हो, चियाबारीमा।
फेरि भन् त,
चियाबारीमा हो, चियाबारीमा।
त्यो माथिको झन् दामी देखेछ हौ चिया है। त्यो ऊ पारी देखिने गाउँ चाहिँ दोलखा जिल्ला हो हजुरहरू, दोलखा जिल्ला। यो खिम्ती खोलाको सिमाना चाहिँ दोलखा र रामेछाप पर्छ हजुरहरू। चट्ट लाएर यो खिम्ती खोलाले काटेको छ दोलखा र रामेछापलाई चाहिँ। निहुरो त भेटाइन भन्दा भन्दा त नाङ्लो भरि भएछ है। मलाई यो बदल चाहिँ खासै राम्रो लागेर लिएको यो बदल। धनी भन्नुहुन्छ।